नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म दिव्यज्योति। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा संविधान सभा भवनमा भएको तोडफोडप्रति टिप्पणी गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र प्रतिक्रियालाई समावेश गरेका छौं। संविधान जारी गर्नका लागि दलहरूले प्रतिबद्धता व्यक्त गरेको दिन माघ 8 गते मुखैमा आइसकेको छ, तर दलहरू संविधान निर्माणमा भन्दा पनि मुठभेडतिरै गएको आभास हुन थालेको छ। सत्तारूढ दलहरू विवादित विषयमा सहमति भन्दा पनि अंकगणितीय खेलमा लागे भने प्रतिपक्षी दलहरू सहमतिकै पक्षमा रहे। सत्तारूढ दलहरू पेलेरै जाने मनस्थितिमा देखिएपछि सोमबार राति संविधान सभा बैठकमै तोडफोड भयो। यही विषयमाथि नै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सबैभन्दा बढी प्रतिक्रिया व्यक्त गरेका छन्। बन्द, हडताल, हत्या, हिंसा र गरिबी नेपाली जनताको नियति नै भइसकेको भन्दै दिनेश आफ्नो ट्विटर वालमा लेख्छन्, धेरै तन्त्रको जन्म भयो, नाम परिवर्तन भयो, तर व्यवस्था उस्तै। बन्द, हडताल, हत्या, हिंसा हाम्रो सभ्यता भयो, गणतन्त्रमा त झन धेरै भयो। संविधान सभामा भएको तोडफोड र झडपका बारेमा व्यक्त प्रतिक्रियामाथि स्पष्टोक्ति पेश गर्दै संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति एवं एकीकृत माओवादी नेता डाक्टर बाबुराम भट्टराई ट्वीट गर्छन्, सुकिला, सम्भ्रान्त र धनी मात्रै सभ्य र मान्छे, तर धुस्रा फुस्रा श्रमिक र गरिब चाहिँ असभ्य र बाँदर ठान्ने सामन्त युगीन चिन्तन बोक्नेलाई सभ्य भन्न मिल्ला? संविधान सभामा सोमबार राति भएको घटनाबाट क्षुब्ध वान्डरलुस्ट आफ्नो ट्विटर वालमा लेख्छन्, सभ्यता यो हो साप, विश्वलाई सिकाउनु पर्यो। टोल टोलमा सभ्यता सुरु हुन्छ, बिस्तारै भोट माग्न आउनुहोला। तोडफोड रोक्न सभासदहरूलाई खुला चौरमा राख्नुपर्ने भन्दै पत्रकार तीर्थ कोइरालाले ट्वीट गरेका छन्। संविधान सभाको बैठक दुबो मात्र भएको खुला चौरमा राख्नुपर्ने भो, अनि मात्र हराउँछ तोडफोड र हानाहानको डर। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सोचे मात्र संविधान बनाउन सकिन्छ भन्दै पत्रकार किशोर नेपाल ट्वीट गर्छन्। देशको माटोको स्पर्श गर्दै गरिब जनताको हितमा विवेक बने संविधान बनिहाल्छ। गुण्डागर्दीमा उत्रेका छन् सरकार र प्रतिपक्ष, देशद्रोही नकचराहरू। सोमबार राति संविधान सभामा भएको घटनामा सभाध्यक्ष र मर्यादा पालकहरूको व्यवहारको प्रशंसा गर्दै राप्रपा नेपालका अध्यक्ष कमल थापा आफ्नो ट्विटर वालमा लेख्छन्, हिजो संविधान सभामा भएको तोडफोडको क्रममा सभा अध्यक्षको धैर्य र सूझबुझ एवं मर्यादा पालकहरूको मर्यादित व्यवहार प्रशंसनीय देखियो। तोडफोड गर्ने संस्कार एमाले नै सिकाएको भन्दै एकेले ट्वीट गरेका छन्। हिजो संविधान सभामा भएको घटना लज्जाको विषय हो, तर संसदमा गाला चड्काउने, कुर्सी र माइक फोड्ने, चप्पलले हान्ने, बन्द र हडतालको जननी एमाले नै हो है। निकास दिन नसक्ने भए दलहरूलाई जनमत संग्रहमा जान सुझाव दिँदै आशिष ट्वीट गर्छन्। सहमतीय प्रणाली फेल खाइसक्यो, बहुमतीय प्रणाली लागू हुन नदिने हो भने तेस्रो र अन्तिम विकल्प जनमत संग्रह हो। अब जनमत संग्रहबाट टुङ्गो लगाइयोस्। सोमबार राति संविधान सभामा भएको तोडफोड कसैले पनि रोक्न सक्ने अवस्था थिएन भन्दै प्रेजिन उपाध्याय ट्वीट गर्छन्। यहाँ घरमा बसेर गाली गर्न धेरै सजिलो छ, तपाई त्यहाँ सभासद भएको भए के गर्नुहुन्थ्यो त्यो पनि सोचौं। दुध उम्लेको हेरेर बस्ने होइन, आगो निभाउन सिकौं। हुने खाने र हुँदा खाँदाका बीचमा समानता नभएको भन्दै गाउँको केटोले आफ्नो ट्विटर वालमा लेखेका छन्। उपेक्षितहरूको अधिकार प्राप्तिका आन्दोलनमा हामीले दशक गुजारेका छौं। एक पेट खाएर पढ्ने हामी र अघाएर पढ्ने तिमीमा समानता कहाँ छ? संविधान सभामा भएको तोडफोडको घटना निन्दनीय भएको भन्दै कंग्रेस नेता रामशरण महत ट्वीट गर्छन्। हिजो राति माओइस्ट एन कोले सीएमा गरेको आक्रमणले बीआरबीको भाषणमा संकेत गरेको आजको कौरव को हुन् स्पष्ट पारेको छ र कौरव उद्दण्डतालाई फिक्का बनाएको छ। सामाजिक सञ्जालमा पनि नेताहरूबीच भइरहेको वाक युद्धप्रति व्यङ्ग्य गर्दै पत्रकार शुभशंकर कणेल आफ्नो ट्विटर वालमा लेख्छन्, बुढाहरू राति कुस्ती खेले र अहिले बाहिर बन्द छ, उनीहरू ट्विटमै जुवा खेल्न लागे कि क्या हो? भट्टराई र ओलीको ताल हेरन। सहमतिमै संविधान 2062-63 सालको जनआन्दोलनको भावना र म्यान्डेट हो अनि सहमतिमै संविधान 2063 सालमा सबै दलको सहमतिमा जारी गरिएको अन्तरिम संविधानको मर्म पनि हो र सहमतिमै संविधान आदिवासी जनजाति, मधेसी लगायतका विभिन्न आन्दोलनसँग गरिएको सम्झौताको पुलिन्दा पनि हो। तर अहिले अङ्कगणितीय खेल भइरहेको छ, जसका कारण देश द्वन्द्वतिर धकेलिएको आभास हुन थालेको छ।
10 वर्षे माओवादी जनयुद्धले थिलथिलो भइसकेका नेपाली नागरिक फेरि अर्को द्वन्द्व चाहँदैनन्। त्यसैले नागरिकको भावना र मर्मलाई बुझ्दै सहमतिमै संविधान ल्याउन सामाजिक सञ्जालबाट थप दबाब दिनु आवश्यक छ। हस्त ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ र साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेका कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।